नमस्कार। जण्डिसका बिरामीले के खाने त? जण्डिसका बिरामीलाई बुझ्नुपर्ने पहिलो कुरा चाहिँ जण्डिस भएको अवस्थामा झन् राम्रो कुरा खुवाउने हो, हेल्दी खुवाउने हो, पकाएको खाने हो। तर यो भन्दैमा नुन, लसुन, प्याज, बेसार बार्नुपर्ने होइन। पहेँलो बेसार खाएर जण्डिस बढ्ने होइन। र तपाईँ हेर्नुहोस् फेरि आफै पहेँलो उखु, पहेँलो मेवा होइन, पहेँलो फर्सी खुवाउनुहुन्छ नि तपाईँहरूले, पहेँलो पहेँलो छ, यो खाएर फाइदा पनि हुने होइन। जण्डिस भएको अवस्थामा कलेजो कमजोर भएको हुनाले हामीले बिरामीलाई अलिक सादा नरम कुरा खानुहोस् भन्छौँ। त्यो भनेको सबैले खाने दाल भात तरकारी हुनसक्छ। माछा मासु फ्राई नखुवाउनुहोस्, कोक फ्यान्टा नदिनुहोस्, जङ्क फुड नदिनुहोस्, नर्मल सबैले पकाएको दाल भात तरकारी नुनिलो दिन मिल्छ। फलफुल बढी खुवाउने चलन छ किन जण्डिसमा? जण्डिस भएको अवस्थामा हामी पानी बढी प्रयोग गरौँ भन्छौँ कि, तर पानी चाहिँ सफा हुनु पर्यो। जण्डिस भएका मान्छेको मुख नमिठो भएको हुन्छ, खान मन लाग्दैन, त्यसैले त्यस्ता बिरामीलाई ग्लुकोज पानी जुसहरू खुवाउनु भनेको। तर जुस भने फेरि त्यो जुन उखु पेल्ने हात हुन्छन्, जुन उखु पेल्ने मेसिन हुन्छ, त्यो झन् यति फोहोरै फोहोर हुन्छ क्या। जण्डिसको मुख्य कारण फोहोरबाट आएको पानी, हेपाटाइटिस ए र ई टाइफोइड गर्ने कीटाणु भएको पानी, यसले झन् बढी जण्डिस गर्छ। त्यो बाहिरी बजारमा गएर जुसहरू लिएर नआउनुहोस्, बरु फलफुल खुवाए हुन्छ घरमै, कुनै पनि खुवाए भयो, पहेँलो रातो हरियो जुन खुवाइनुहुन्छ र मिल्छ भने जुस पुरा आफ्नै घरमा बनाएर दिनुहोस्। मुख नमिठो भएर हामीले जुस दिएको जुसले फाइदा गर्ने होइन, साँचो भन्नुपर्दा जुसमा भएको ग्लुकोज र जुसमा भएको मिठोपनाले बिरामीलाई फाइदा गरेको, नत्र भने बिरामीले पिउन सक्छ सादा पातलो, सादा पकाएको उमालेको पानी नै पिउनु पनि राम्रो हो। र सबैले खाने नर्मल दाल भात तरकारी खान मिल्छ। फ्राई नदिनुहोस्, जङ्क फुड नदिनुहोस्।